के भने लोग्ने स्वास्नीको झगडा पनि ल्याएर धर्मगुरुले गरेको भन्ने कुनै व्यक्तिले
देखियो त धर्मगुरु आफैले अभिव्यक्ति दिनुभयो, सुन्नु भएन तपाईँले?
के भन्नुभएको छ र उहाँले? लोग्ने
उहाँले भन्नुभयो कि जीवनमा यस्तो मोड आयो कि जुन कि त बाबाआमा रोज्ने कि त श्रीमती, मैले चाहिँ बाबाआमा रोजेँ।
होइन, अनि धर्मशास्त्रमा स्वास्नी चित्त बुझेन भने बाबुआमालाई छोड्नु भने कहाँ लेखाएको छ र? स्वास्नीभन्दा ठुलो त बाबुआमै हो नि। अहिले यहाँ स्वास्नीको पछि लाग्नेहरूले पो बाबुआमालाई चाहिँ छोड, स्वास्नीलाई नछोड भने त धर्मशास्त्रले त जन्म दिने बाबुआमा र धरतीभन्दा ठुलो स्वास्नी त हुन्न नि।
उहाँ गुरुले चाहिँ धर्मशास्त्र नपढेरै विवाह गर्नुभएको रहेछ क्या।
होइन नि, यस्तो हेर्नु, धर्मशास्त्रले चाहिँ जन्म दिने आमा बाउ र यो धरती चाहिँ सबभन्दा पहिलो प्रायोरिटीमा राख्छ। स्वास्नीलाई पहिलो प्रायोरिटी दिनुपर्छ भन्नेहरूले उहाँको विरोध गरेका हुन्। स्वास्नीका पछि लागेर बाबुआमालाई दुःख दिन पाइँदैन नि भनेको सुन्नु, पहिलो यो व्यवस्थाको सबैभन्दा पहिलो वर्ग शत्रु नै को हो भन्दाखेरि धर्मगुरुहरू हो।
तपाईँको धर्मशास्त्रले
किनभने धर्मगुरुले कहिले पनि निरपेक्ष व्यवस्थालाई राम्रो भन्न सक्दैन। सासू ससुरा र बाबुआमाको मर्यादा तोडेर स्वास्नीका पछि लाग्न भनेर पनि धर्मशास्त्रले भन्दैन।
भन्दैन,
श्रीमतीको छुट्टै अस्तित्व छ।
तर बाबुआमा भनेका त जिउँदो भगवान हुन् नि,
ए सुन्नु न यार, पहिलो कुरो सुन्नु, जिउँदो बाबुआमा भगवान् हुन् भने अर्धाङ्गिनीले पनि आफ्नो मर्यादामा बस्नुपर्छ।
बस्नुपर्छ।
कसैको घरमा लफडा त्यतिखेर सुरु हुन्छ त्यतिखेर जसैले कसैले मर्यादा उल्लङ्घन गर्छ। कसैको घर झगडाको बारेमा, धर्मशास्त्रको बारेमा धार्मिक आचार्यहरूले बोल्ने होइन। जसले बोले नि तिनीहरूले त्यो धर्मशास्त्र अनुसार व्यवहार गरेनन्।
शीतल कृष्ण महाराजले आफ्नो एउटा धर्मगुरु भएर आफ्नो परिवारलाई मिलाउन नसक्ने अनि अरूलाई चाहिँ जुन बिहा बेसमा बसेर चाहिँ त्यस्ता जुन अरूलाई कर्म अनुसारको फल पाइन्छ भन्ने त्यस्ता कुराहरू सिकाउँदै हिँड्ने
सुन्नुहोस् न, एक दुईजना व्यक्तिको उनीहरूको पारिवारिक अथवा व्यक्तिगत कुरालाई लिएर यत्रो समग्र धार्मिक क्षेत्रलाई चाहिँ जोड्न मिल्दैन।
देखियो नि त। योभन्दा पहिला त निकै द्वन्द्वै चल्यो,
त्यो चाहिँ कानुनले बोल्ने कुरा हो, होइन? कानुनले एउटा चाहिँ अब जे फैसला दिन्छ, अदालतले जे फैसला दिन्छ त्यो होइन।
जे भए पनि धावा त पुग्यो नि।
धेरै गुम्बाका साथीहरू, धेरै बौद्ध परम्पराका साथीहरू चाहिँ निरपेक्ष हुनुपर्छ भनेर जुलुसमा हिँड्नुहुन्थ्यो। उहाँहरूले पनि योचोटि थाहा पाउनुभयो, निरपेक्ष सरकारले कसैलाई सम्मान गर्दैन।
नागरिकलाई नागरिक भएर, मान्छेलाई मान्छे भएर जिउन सिकाउने हो।
तपाईँले भने जस्तै एउटा अनुशासनका कुरा, सत्य कुराहरू सिकाउने भन्दै गर्दा तपाईँहरू जस्तै धर्मगुरुले खुकुरी तरबार लिएर आन्दोलनमा कुद्न मिल्छ?
यस्तो हो, अब चाहिँ धर्ममाथि प्रहार हुन्छ भनेदेखि चाहिँ होइन, त्यो त महाभारतमा नि युद्ध भएको थियो नि। अधर्मको निम्ति त फेरि चाहिँ त्यहाँ युद्ध पनि हुनसक्छ नि त। त्यो खालको वातावरण सिर्जना नगर्न त राज्यले पो पहल गर्ने हो त।
सैद्धान्तिक रूपमा चेतना त बढाउनु पऱ्यो नि। त्यही भएर हामीले सकेको चाहिँ रोडमा आउनलाई अनुरोध गर्छौँ।
जस्तो धर्मको कुरा पनि जोडिन्छ, अनि यसमा चाहिँ के छ तपाईँहरूको अब माग त तपाईँले राजा सहितको हिन्दू राष्ट्र भन्नुहुन्छ,
हजुर, अब धर्म भनेको 133 थरी धर्मलाई, परम्परालाई, 133 थरी नेपालीको अस्तित्व जोगाउनलाई सनातन हिन्दूको दर्शन शास्त्र बाहेक अरूले सक्दैन। किन जस्तो बुद्ध मान्नेहरूले बुद्ध मात्र ठिक भन्ने, अरूलाई गलत भन्ने, अब के अरे शिव मान्नेलाई शिव मात्र ठिक अरूलाई गलत भन्ने परम्पराबाट नेपाल अगाडि बढ्न सक्दैन। यहाँ विभिन्न परम्परा र विभिन्न पन्थ सम्प्रदाय भएको हुनाले सबैलाई समेट्ने व्यवस्था सनातन हिन्दू व्यवस्था हो। त्यो सनातन हिन्दू व्यवस्था बाहेक अर्को कुनै व्यवस्थाले यो नेपाल भन्ने देश रहिरहन र सञ्चालन गर्न सकिँदैन भन्ने हाम्रो प्रष्ट रोडम्याप छ। त्यही कुरालाई हामीले जनचेतनाको लागि बुझाउने काम गरिरहेछौँ।
जस्तो बौद्ध धर्म भनिहाल्नुभयो, 2 दिन अगाडिको एउटा घटना थियो भद्रकाली मन्दिर पछाडि जुन सानो के भन्छ क्लिप पनि बाहिर निकै भाइरल भएको छ, यो विषय चाहिँ कसरी हेर्नु भएको छ धर्मसँग जोडिँदा?
त्यो चाहिँ यस्तो, त्यो चाहिँ अब के अरे हामीले चाहिँ 10-15 वर्ष अगाडिदेखि यस्तै हुन्छ भनिरह। किनभने धर्मनिरपेक्ष मुलुकमा कुनै साधु सन्त भिक्षु भनेर सम्मान गरिँदैन। त्यसै गरी लात्ताले हिर्काउनलाई, हाम्रो छातीमा लात्ताले हिर्काउनलाई नै निरपेक्ष बनाएको भनेर भनेको। तर धेरै गुम्बाका साथीहरू, धेरै बौद्ध परम्पराका साथीहरू चाहिँ निरपेक्ष हुनुपर्छ भनेर जुलुसमा हिँड्नुहुन्थ्यो। उहाँहरूले पनि योचोटि थाहा पाउनुभयो, निरपेक्ष सरकारले कसैलाई सम्मान गर्दैन।
भनेपछि त्यो एक प्रकारको ज्यादती नै भयो।
सबैभन्दा बढी टार्गेटमा अहिले नेपालका धार्मिक गुरुहरू हो सबैभन्दा। किन अब धार्मिक गुरुको कारणले यो व्यवस्था परिवर्तन हुनसक्छ भन्ने डर नेपाल सरकारलाई छ र जति सक्दो बढी धार्मिक गुरुहरू बदनाम हुने, धर्म गुरुहरूलाई कुट्ने पेट
चाहिँ जुन धर्मगुरुहरू चाहिँ पछिल्लो समय नेपालमा चाहिँ जुन टार्गेट बनेकै धर्मगुरुहरूलाई भन्नुभयो होइन, जुन हिजो पनि जुन कुटियो पिटियो, यसमा चाहिँ तपाईँको राय के छ?
होइन। धर्मनिरपेक्षको विरुद्धमा दार्शनिक रूपमा आफ्नो जीवनशैली नै बिताएर धर्म सापेक्षको पक्षमा बिताएका भने धार्मिक गुरुहरू हो।
हजुर,
भनेको यो व्यवस्थाको सबैभन्दा पहिलो वर्ग शत्रु नै को हो भन्दाखेरि धर्मगुरुहरू हो। किनभने धर्मगुरुले कहिले पनि निरपेक्ष व्यवस्थालाई राम्रो भन्न सक्दैन। उसले सापेक्षको पक्ष लिनै पर्छ। धर्म मान्दिनँ भन्ने मान्छे आश्रममा बस्नै सक्दैन, कर्मकाण्ड गर्नै सक्दैन। उसले घर व्यवहार चलाउन त्यो जे गरिरहेछ अहिले, धर्मै नमान्ने मान्छेले भगवानै छैनन् भन्ने भएपछि, ईश्वरै छैनन् भनेपछि त उसको त केही पनि आस्था बिग्रिँदैन।
देखियो त योभन्दा केही अगाडि त सामाजिक अभिव्यक्ति आएका सामाजिक सञ्जालमा देख्नु भएन?
जुन धर्मगुरुहरूको चर्ती कलाहरू त देखियो त नि, धर्मगुरु नै होइन र हिन्दू धर्मलाई चाहिँ आघात पुर्याउने काम गरेको
होइन, त्यसलाई बढाउने काम पनि निरपेक्षवादीहरूले नि बढी गर्छन्, त्यसलाई प्रचार प्रसार होइन। यहाँ त के भने लोग्ने स्वास्नीको झगडा पनि ल्याएर धर्मगुरुले गरेको भन्ने कुनै व्यक्तिले
देखियो त। धर्मगुरु आफैले अभिव्यक्ति दिनुभयो, सुन्नु भएन तपाईँले?
के भन्नुभएको छ र उहाँले? लोग्ने स्वास्नी
उहाँले भन्नुभयो कि जीवनमा यस्तो मोड आयो कि जुन कि त बाबाआमा रोज्ने कि त श्रीमती, मैले चाहिँ बाबाआमा रोजेँ।
होइन, अनि धर्मशास्त्रमा स्वास्नी चित्त बुझेन भने बाबुआमालाई छोड्नु भने कहाँ लेखाएको छ र?
खै त
स्वास्नीभन्दा ठुलो त बाबुआमै हो नि। अहिले यहाँ स्वास्नीको पछि लाग्नेहरूले पो बाबुआमालाई चाहिँ छोड, स्वास्नीलाई नछोड भने त धर्मशास्त्रले त जन्म दिने बाबुआमा र धरतीभन्दा ठुलो स्वास्नी त हुन्न होइन नि।
उहाँ गुरुले चाहिँ धर्मशास्त्र नपढेरै विवाह गर्नुभएको रहेछ क्या।
यस्तो हेर्नु, धर्मशास्त्रले चाहिँ जन्म दिने आमा बाउ र यो धरती चाहिँ सबभन्दा पहिलो प्रायोरिटीमा राख्छ। स्वास्नीलाई पहिलो प्रायोरिटी दिनुपर्छ भन्नेहरूले उहाँको विरोध गरेका हुन्। स्वास्नीको पछि लागेर बाबुआमालाई दुःख दिन पाइँदैन नि भनेको सुन्नु, पहिलो सुन्नु, म
तपाईँको धर्मशास्त्रले के भन्छ श्रीमतीलाई एउटा अर्काकी छोरीलाई विवाह गरेर ल्याइसकेपछि
भन्दैछु सासू ससुरा र बाबुआमाको मर्यादा तोडेर स्वास्नीका पछि लाग्न भनेर पनि धर्मशास्त्रले भन्दैन।
भन्दैन?
श्रीमतीको छुट्टै अस्तित्व छ।
तर बाबुआमा भनेका त जिउँदो भगवान हुन् नि,
ए सुन्नु न यार, पहिलो कुरो सुन्नु, जिउँदो बाबुआमा भगवान् हुन् भने अर्धाङ्गिनीले पनि आफ्नो मर्यादामा बस्नुपर्छ।
बस्नुपर्छ।
कसैको घरमा लफडा त्यतिखेर सुरु हुन्छ त्यतिखेर जसैले कसैले मर्यादा उल्लङ्घन गर्छ। कसैको घर झगडाको बारेमा, धर्मशास्त्रको बारेमा धार्मिक आचार्यहरूले बोल्ने होइन। जसले बोले नि तिनीहरूले त्यो धर्मशास्त्र अनुसार व्यवहार गरेनन्। आएर सोध्यो भने सल्लाह सही दिने हो, मिलेर बस तिमीहरू झगडा नगर भन्ने हो। तर अदालतमा मुद्दा हालेर नेपालको कानुनले दिइसकेको विरुद्धमा धर्मशास्त्रका गुरुहरूले यसरी बजारमा पर्चा गरेर लोग्ने स्वास्नीको कुरो मिल्दैन के। लोग्ने स्वास्नीको कुरो त एक्लै अर्कालाई मन पराउने कुरा हो नि। उहाँहरूले एक्लै अर्कालाई स्वीकार्ने नस्वीकार्ने विषय हामीले बहस गर्नु बेकार छ
तपाईँलाई के लाग्छ जुन धर्मगुरुहरूले गर्दा नै हिन्दू धर्मलाई एउटा ठुलो यो जुन आक्षेप लाग्यो भन्ने कुराहरू आइरहेछ, यो चाहिँ कसरी
होइन। त्यो नेपाली नागरिकले गर्दा धर्मगुरुहरूलाई अप्ठ्यारो परिरहेछ घरिघरि निरपेक्ष
नागरिकले गर्दा भयो कि धर्मगुरुले गर्दा भयो?
भन्दैछु त कुरा सुन्नु पऱ्यो। नेपाली नागरिकहरूले पटक पटक धर्मछाडा नेताहरूलाई भोट हाल्ने, धर्मनिरपेक्ष शक्तिलाई भोट हाल्ने र धर्मनिरपेक्ष पक्षलाई पटक पटक जिताएको कारणले धार्मिक गुरुहरूलाई समस्या भइरहेछ
धर्मगुरुले गर्दा होइन। त्यसो भए धर्मगुरु तपाईँले भन्न खोजेको धर्मगुरु सक्षम छन्, एकदम राम्रो छन्, साधु सन्त एकदम सच्चा छन् भन्नु खोज्नु भयो।
होइन। धार्मिक गुरुले कहिले सुन्नु होइन, संसारमा सबै समुदायमा सबै मान्छे राम्रा हुँदैनन्, केही केही नराम्रा निस्किन्छन्। तर त्यसको अर्थ धार्मिक गुरुले वडा चलाएको छैन, धार्मिक गुरुले नगर चलाएको छैन, धार्मिक गुरुले देश चलाएको छैन। आफ्नो आश्रम चलाएर त्याग तपस्या र सकेको अनुशासनमा आफ्नो आश्रममा बसेका छन्। तर हामीले जुन आस्था र उपासनामा जीवन बिताइरहेछौँ त्यसका विरुद्ध संविधान बनाउने त नेताहरू हुन् नि, त्यो नेता छान्ने त जनता हुन् नि। त्यही भएर जनताहरूको कारणले हामीलाई समस्या भएको छ। जनताहरू नै आएर अब फेरि साथ दिएर सच्याउनुपर्छ।
जुन आज चाहिँ जुन तपाईँहरूले जुन शङ्ख सहितको जुन झन्डाहरू ओमकारको त्यो गर्दै हुनुहुन्छ, के छ आजको भनिदिनुहोस् न, आज कार्यक्रम के हो?
आज चाहिँ हामीले सनातन हिन्दू राष्ट्रको लागि शङ्खघोष गरेर हामीले यो नेपाल सरकारको विरोध गरिरहेछौँ र भोलिको जुन यहाँ जनप्रदर्शन हुँदैछ उपत्यकामा राप्रपाको आयोजनामा, त्यो जनप्रदर्शनमा बढीभन्दा बढी नागरिकहरूको सहभागिता होस् भनेर प्रचार स्वरूप पनि आजको कार्यक्रम गरेका छौँ।
कस्तो कस्तो विरोध प्रदर्शन भन्नाले कस्तो, के सम्बन्धी विरोध हो?
राज्य हामीले अहिले 40वटा बुँदा राखेका छौँ, त्यो तपाईँहरूलाई थाहा छ। त्यो बुँदाहरू सुनोस् सरकारले भनेर विरोध प्रदर्शन हो।
तपाईँले शङ्ख सहितको र्याली एउटा झन्डा जुन ओमकारको त्यो तयारी गर्दै हुनुहुन्छ, के हो खास आजको कार्यक्रम के हो?
यो खास के हो भनेदेखि नेपाली जनतालाई राजनीतिक परिवर्तनको नाममा देशै बेच्ने, नेपाली जनतालाई आफ्नो आत्मस्वाभिमानीता गिराउने काम जुन भइरहेको छ, राजनीतिक परिवर्तनको नाममा विकास दिन्छु, स्वतन्त्रता दिन्छु, समृद्धि दिन्छु भनेर नेताहरूले विदेशीसँग बिकेर जुन खालको कुठाराघात गरे त्यसको विरुद्ध भोलिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्दैछ। त्यो आन्दोलनमा धार्मिक क्षेत्रको चाहिँ समर्थन पनि हो। धर्म
तपाईँले धार्मिक क्षेत्रको समर्थन भन्दै गर्दा हिजो नै एक बौद्ध जुन भिक्षुलाई चाहिँ कुटियो भद्रकालीमा, हेर्नुभयो भिडियो?
मैले त्यो सामाजिक सञ्जालमा चाहिँ देखेँ, त्यो चाहिँ एउटा भिक्षु जस्तो व्यक्तिलाई यो बुद्धको देशमा यसरी अपमानपूर्ण तरिकाबाट
हजुर हेर्नुभयो? हजुर, एउटा बुद्धको देशमा बुद्धलाई हाने जस्तो भएन र, हानेको होइन र त्यो त?
होइन। मैले धर्मनिरपेक्षताको यो नियत नै त्यही हो के धार्मिक आस्थालाई चाहिँ खलबलाउने, आस्थालाई चाहिँ नष्ट गर्ने, धार्मिकता नष्ट गर्ने र अधर्म लाद्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, निर्मला जस्ता चाहिँ नेपाली छोरीहरूको हत्या गर्ने, होइन, ब्रह्मलुट गर्ने, विदेशीलाई अमेरिकन सैनिकलाई नेपालमा चाहिँ नाच्न दिने, होइन लगायतका जति पनि चाहिँ व्हाइट बडीदेखि लिएर एनसेल काण्डदेखि लिएर भुटानी शरणार्थी काण्डदेखि लिएर जति पनि जे जति भइरहेका छन् नि यो राष्ट्रको विरुद्ध भइरहेका छन् के, त्यस हुनाले त्यसको विरुद्ध यो गर्न लागि
कतिले त भन्दैछन् हिन्दू राष्ट्र हिन्दू धर्मलाई अघात पुर्याउने काम, हिन्दू धर्मलाई बिगार्ने भत्काउने काम चाहिँ धर्मगुरुहरू नै लागि आउनु भन्छन् नि।
त्यो त कसरी थाहा भएर, कसरी धर्मगुरुहरू नै लागेका हुन् भने कसरी थाहा भन्छ?
हेर्नु भएन, योभन्दा पहिला शीतल कृष्ण महाराजले आफ्नो एउटा धर्मगुरु भएर आफ्नो परिवारलाई मिलाउन नसक्ने अनि अरूलाई चाहिँ जुन बिहा बेसमा बसेर चाहिँ त्यस्ता जुन अरूलाई कर्मअनुसारको फल पाइन्छ भन्ने त्यस्ता कुराहरू सिकाउँदै हिँड्ने
सुन्नुहोस् न, एक दुईजना व्यक्तिको उनीहरूको पारिवारिक अथवा व्यक्तिगत कुरालाई लिएर यत्रो समग्र धार्मिक क्षेत्रलाई चाहिँ जोड्न मिल्दैन।
देखियो नि त। योभन्दा पहिला त निकै द्वन्द्वै चल्यो,
होइन, त्यो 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 चाहिँ कानुनले बोल्ने कुरा हो, होइन। कानुनले एउटा चाहिँ अब जे फैसला दिन्छ, अदालतले जे फैसला दिन्छ त्यो होइन, त्यो त्यसरी एउटा व्यक्तिको चाहिँ क्रियाकलापले अनि त्यसपछि समग्र धार्मिक क्षेत्रलाई समग्र पक्षलाई चाहिँ कसरी चाहिँ जोड्न मिल्छ र?
जे भयो भने धावा त पुग्यो नि।
त्यो कुरा त एउटा आरोपका लागि आरोप लगाउने कुरा चाहिँ हो, तर त्यो सही कुरा होइन
तपाईँहरू जस्तै धर्मगुरुहरू पनि बोल्नुभयो क्यार, हेर्नु भएन?
भन्नाले
तपाईँहरू जस्तै धर्मगुरुले यस्ता धर्मगुरुहरूले गर्दा नै हिन्दू धर्मलाई एउटा आघात पुर्यो, हिन्दू धर्म नष्ट गर्ने चाहिँ यिनी धर्मगुरु हुन्, यिनलाई चाहिँ लखट्नुपर्छ भन्ने कुरा आयो, सुन्नु भएन?
होइन। यस्तो छ, कसैले केही बोलेको होला, अदालतले
वास्तवमा तपाईँ भनिदिनु, साधु सन्त धर्मगुरु कस्ता हुनुपर्छ?
होइन, न्यायालयले जे चाहिँ कारवाही गर्छ त्यो चाहिँ उनले कारवाही भोग्छन्, होइन। जो दोषी हो त्यसले कारवाही भोग्छ। समग्रमा चाहिँ धार्मिक क्षेत्र त धार्मिक क्षेत्रले अनुशासन सिकाउने हो, समाजमा परोपकारको कर्महरू सिकाउने हो, होइन। एउटा नागरिकलाई नागरिक भएर, मान्छेलाई मान्छे भएर जिउन सिकाउने हो।
तपाईँले भने जस्तै एउटा अनुशासनका कुरा, सत्य कुराहरू सिकाउने भन्दै गर्दा तपाईँहरू जस्तै धर्मगुरुले खुकुरी तरबार लिएर आन्दोलनमा कुद्न मिल्छ?
यस्तो हो, अब चाहिँ धर्ममाथि प्रहार हुन्छ भनेदेखि चाहिँ होइन, त्यो त महाभारतमा नि युद्ध भएको थियो नि। अधर्मको निम्ति त फेरि चाहिँ त्यहाँ युद्ध पनि हुनसक्छ नि त। त्यो खालको वातावरण सिर्जना नगर्न त राज्यले पो पहल गर्ने हो त, होइन। यहाँ त के भएको छ भने धर्मनिरपेक्षताको चाहिँ नाममा यहाँ त पाप कर्म गर्ने कामहरू भयो। त्यस हुनाले चाहिँ यो धर्मनिरपेक्षता ठिक छैन, होइन। पाप मौलायो, भ्रष्टाचार मौलायो, बलात्कार मौलायो, होइन, चाहिँ व्यथिति मौलायो, चाहिँ सुशासन हुन सकेन, कुशासन भयो। नेताहरूले चाहिँ जति भ्रष्टाचार गरे पनि कसैले बोलेनन्, होइन।
तपाईँले भिरकुटी मण्डपमा आएर शङ्ख बजाएर चाहिँ हिन्दू राष्ट्र निर्माण हुन्छ, राज संस्था आउँछ।
अब यस्तो छ, यो त यो के भन्छन् अरे, एउटा सुरुवात हो के, होइन। यसको चाहिँ प्रारम्भिक एउटा लच हो, यो टेलिभिजनको के भन्छ नि, एउटा के कास्टिङ हो, टेलर हो, होइन। यसको चाहिँ मुख्य रूप त आउँदैछ। नेपाली जनता तपाईँले हिजो मात्रै अस्ति मात्रै देख्नुभयो होला नि, जुम्ला जस्तो ठाउँमा चाहिँ राजा ज्ञानेन्द्र जाँदाखेरि चाहिँ कति जनसागर उत्रियो, होइन। चाहिँ नेपाली जनताहरूले त यो अहिले पछिल्लो परिवर्तित राजनीति ले चाहिँ गरेको चाहिँ विधर्म अथवा कुशासन अथवा मनपरी तन्त्र देखेर वाक्क भएका छन् र परिवर्तन खोजेका छन्, राज्य सत्ताकै परिवर्तन खोजेका छन्, व्यवस्थाकै परिवर्तन खोजेका छन् के।
राजा आएपछि तपाईँको जुन हाम्रो हिन्दू धर्म जोगिन्छ भन्ने तपाईँ ग्यारेन्टी लिनुहुन्छ त?
अब यस्तो हिन्दू धर्म अथवा भनौँ न धार्मिक मान्यतामा चाहिँ राजाको स्थान छ।
कतिले भन्दैछन् हिन्दू, हजुर, कतिले भन्दैछन् हिन्दू धर्मको नाम लिएर चाहिँ कमाइ खाने भाँडो बनाइरहेका छन् भनिरहेछन् नि, हेर्नु भएको छैन?
कसले
सामाजिक सञ्जालनमा यत्र तत्र छ नि त।
यस्तो धर्मको नामबाट चाहिँ कुनै कसैले केही अलिअलि व्यवसाय गर्ने भनेको सामान्य कुरा हो, होइन। समग्र धार्मिक क्षेत्रलाई कुनै निश्चित व्यक्तिहरूले केही गरे भनेर त्यसरी आरोप लगाउनु चाहिँ मिल्दैन के।
तपाईँले अघि भन्नुभयो धर्मगुरु भनेको एउटा सत्य कुराहरू, अनुशासनका कुराहरू सिकाउने भन्दै गर्दा तपाईँ आज यहाँ आन्दोलनमा आउनु भएको छ होइन, के भन्नुहुन्छ यतिखेर हेरिरहनुभएका दर्शकहरूलाई?
अब चाहिँ यति बेला यो नेपालमा अरू सबै पार्टीहरू होइन धर्म निरपेक्षवादी पार्टी भए, अराष्ट्रिय तत्त्वबाट सञ्चालित भए, नेपाली जनता र नेपाल राष्ट्रलाई हित चिताउने पार्टीको रूपमा एउटा राप्रपा देखिएको छ र राप्रपाका अध्यक्ष आफै जनजाति व्यक्ति हुन्, होइन, अरू चाहिँ अरू जातका इभन ब्राह्मणका समेत नेताहरूले, ब्राह्मण थरका नेताहरूले शुद्ध राष्ट्रघात गरे, धर्म बेचे, धर्म बेचेर आएको डलर कुम्ल्याए। तर एउटा चाहिँ सच्चा इमान्दार चाहिँ राजनेता चाहिँ हुन योग्य व्यक्ति राजेन्द्र लिङ्गदेलको नेतृत्वमा रहेको राप्रपाले
तपाईँले राप्रपा पार्टीलाई एउटा सच्चा पार्टी भन्नुहुन्छ,
सुन्नुहोस्, राप्रपाले चाहिँ यो आन्दोलनको घोषणा गरेको छ। त्यो आन्दोलनमा सबै नेपाली जनताले राष्ट्रिय झन्डा लिएर, जसरी हामीले ओमकारको झन्डा लिएर आएका छौँ, त्यसै गरी सबै धर्मगुरुहरू सबै आउनुहुन्छ, सबैको समर्थन छ होइन।
धर्मगुरु पनि आउनु पर्यो। तपाईँले अघि भन्नुभयो होइन साधु सन्त त आउनुहुन्न भनेर।
धर्मगुरुहरूको धार्मिक क्षेत्रको प्रतिनिधि हो क्या यो, होइन। त्यसो हुनाले हामी सबैसँग सल्लाह गरेका छौँ, चाहिँ देशभरिबाट आन्दोलनको ज्वारभाटा उठाएर यो चाहिँ गणतन्त्र होइन, यो गणतन्त्रलाई चाहिँ यसलाई विदा गर्नुपर्छ।
हजुर, जुन
त्यो विदा गर्नको लागि हामीले आजबाट शङ्खघोष गरेका छौँ, एकहोरो शङ्ख फुकेर शङ्खघोष गरेका छौँ।
धर्मगुरुहरू भनेका त विवाह गर्दैनन्, उनीहरूले चाहिँ विभिन्न कुराहरू परित्याग गरेका हुन्छन् भन्ने कुरा छ नि त, के हो यो?
धर्मगुरुले विवाह नगर्ने भन्ने हुँदैन, होइन होइन होइन।
विभिन्न सांसारिक मायाबाट चाहिँ सांसारिक मायाबाट टाढिनुपर्छ भन्ने कुरा छ नि त।
धार्मिक चाहिँ क्षेत्रभित्र ब्रह्मचारी जीवनयापन गर्ने ऊ पनि स्थिति पनि राखिएको छ। त्यो सबैलाई अनिवार्य छैन, त्यो चाहिँ स्वैच्छिक हो।
त भनिदिनुहोस् यतिखेर धर्मगुरु वास्तवमा कस्तो हुनुपर्छ त?
मैले अगाडि भने नि, धर्मगुरुमा एउटा नैतिकता हुनुपर्छ, राष्ट्रप्रतिको चाहिँ वफादारिता हुनुपर्छ, धर्ममा निष्ठ हुनुपर्छ, परोपकारी हुनुपर्छ, आत्मज्ञानी हुनुपर्छ, होइन।
आत्मज्ञानी हुनुपर्छ।
समाजका नागरिकहरूलाई, नरनारीहरूलाई आत्मज्ञानको महिमा सुनाउन सक्नुपर्छ। त्यो व्यक्ति चाहिँ धार्मिक गुरु हो। गीता पढ्नुपर्छ, उपनिषद पढ्नुपर्छ, होइन। त्यो चाहिँ त्यो यो पछि चाहिँ गरिएका शास्त्रहरूको चाहिँ व्यावसायिक शास्त्रहरूको मात्रै अध्ययन होइन कि शाश्वत शास्त्रहरू अध्ययन गर्नुपर्छ, शाश्वत ग्रन्थहरू अध्ययन गर्नु।
तपाईँले भन्नुभयो व्यावसायिक शास्त्र, व्यावसायिक भन्नाले त व्यावसायिक तरिकाले लागेका धर्मगुरुहरू त पनि छन् नि।
व्यवसायको रूपमा त अपनाउन पाइन्छ नि, होइन।
लाखौँ करोड जुन 5-10 लाख चाहिँ डिमान्ड गर्ने धर्मगुरु देख्नु भएन?
यसो छ, पण्डितजीहरूले कर्मकाण्ड पढेर कर्मकाण्ड गर्न पाउनुहुन्छ, किनभने संस्कार नै त्यहाँ अडिएको छ।
हजुर, पाउनुपर्छ, त्यो त हामीले पनि पाउनुपर्छ भन्ने कुरा हो।
ज्योतिषीहरूले ज्योतिष पढेर ज्योतिष गर्न पाउनुपर्छ। व्यावसायिक शिक्षा भनेको आफ्नो ठाउँमा छ, पराविद्या र अपराविद्या भन्ने हुन्छ के, होइन। अपराविद्याले चाहिँ व्यवसाय सिकाउँछ, पराविद्याले चाहिँ एउटा परमार्थको गति सिकाउँछ, पारमार्थिक ज्ञान दिन्छ। त्यस हुनाले यो दुइटै ज्ञानको व्यवस्था छ के चाहिँ वैदिक सनातन धर्ममा। त्यस हुनाले चाहिँ धार्मिक गुरुले यी दुवै शिक्षामा पारङ्गत हुन जरुरी हुन्छ के। व्यवसाय कर्म गर्नु त पर्यो, कर्मको लागि व्यावसायिक शिक्षा चाहियो, अनि त्यसपछि पारमार्थिक ज्ञान आफूले पनि हासिल गर्न र अरूलाई पनि त्यो ज्ञान दिनको लागि फेरि वेद वेदान्तको अध्ययन पनि हुन जरुरी छ।
धन्यवाद छ।
तपाईँ यो आन्दोलनमा आइराख्दा शङ्ख बजाएर विरोध भइरहेको छ, खास यो शङ्ख बजाउनुको अर्थ के हो?
अब यो एउटा चाहिँ धार्मिक सांस्कृतिक क्रान्तिको शङ्खघोष हो एउटा। अर्को चाहिँ फेरि के हो भने यो अलक्षिण सरकार हुन्छ नि, भ्रष्टाचार गर्ने, निरपेक्षको प्रश्रय दिने, देशको धर्म संस्कृति कमजोर बनाउने सरकारको चाहिँ अन्त्य होस् भनेर कामना गरेको।
तपाईँहरूको माग चाहिँ के के छ अहिले?
हाम्रो माग त 40वटा माग राप्रपाले राखेकै माग भइहाल्यो। अब ती सबै मागहरूको लागि राज्यले पनि सुनोस्, जनताले पनि बुझुन्। भोलि 27 गते हुने कार्यक्रममा पनि यसको जनचेतना जागोस्, सबैलाई सूचना होस् र प्रचार प्रसार होस् भनेर राखेका कार्य हुन्।
तपाईँको यो कपाल छ नि, तपाईँको यो ओरिजिनल हो कि डुप्लिकेट?
अब यहाँ आन्दोलनको बेलामा कपाल नसोध्नुहोस्, डुप्लिकेट हो कि ओरिजिनल हो समाएर हेर्नुहोस् आफैले।
यो आन्दोलनमा आइराख्दा तपाईँहरूलाई आउने चुनौतीहरू चाहिँ के के छन्?
अब चुनौती भनेको नेपाली नागरिक कतिको उपस्थिति हुनुहुन्छ त्यो मुख्य चुनौती हो। किनभने हाम्रो एजेन्डा कुरो चित्त बुझाएर धेरै नागरिकहरू आउनुभयो भने सहज भयो, नागरिकै कम आउनुभयो भने त फेरि त्यो चुनौतीको विषय भयो नि त।
अहिले नेपालमा बाबाहरू प्रचलनमा छन्, बाबाहरूले देश खाएका छन् भन्ने कुरो आइरहेको छ सामाजिक सञ्जालभरि। के हो यो बाबाको कुरो चाहिँ के हो खास?
होइन, धार्मिक मान्छेले वडा नगर सांसद केही पनि नेतृत्व गरेका छैनन्, गैर धार्मिक मान्छेले गरेका छन् र गैर धार्मिक मान्छेलाई पटक पटक भोट हाल्ने काम नेपाली जनताले गरेका छन्। त्यही भएर धार्मिक व्यक्ति नेतृत्वमा हुनुपर्छ, गतिविधि सञ्चालन गर्नुपर्छ भन्ने कुरो हामीले उठाइरहेछौँ।
शङ्ख बजाएर सरकारको ध्यान केन्द्रित गर्नु तपाईँहरूको मुख्य लक्ष्य हो।
हो, सरकारको र जनताको पनि।
अब जनतालाई सबैले बाटोमा ल्याउनलाई चाहिँ तपाईँहरूले कस्तो कस्तो पहल गर्नुभएको छ?
हामीले अब हिजो मार्च पास गऱ्यौँ, आज सङ्कटोषिनी कार्यक्रम गरेका छौँ, मेची महाकाली जानकारी दिएका छौँ, मिडियामा तपाईँहरूले पनि जानकारी दिनुभएको छ। भोलि जतिसक्दो धेरै नागरिक चाहिँ जनप्रदर्शनमा सहभागी होस् भन्ने मुख्य कामना छ।
तपाईँहरूको कुरा चाहिँ राजा आऊ देश बचाऊ जस्ता कुरा गर्नुभएको छ।
होइन, धेरै 40वटा मागमध्येको एउटा माग राजासहितको व्यवस्था हो।
हजुर,
त्यसले मात्र जनजीविकाको सम्बोधन हुँदैन, स्वरोजगारको ग्यारेन्टी हुँदैन, देशको ऋण तिरिँदैन, नेपाली जनतालाई के अरे समृद्ध बनाउनलाई, सक्षम बनाउनलाई गर्ने 40वटा माग बुँदाभित्र हाम्रो सबै मागहरू छन्।
हामीले अहिले केही सामाजिक सञ्जालमा देखिरहेका छौँ, राजा त मोबाइलमा मात्रै उल्टो फर्काएर फर्किन्छ, राजा फर्किन सम्भव छैन भनिरहनु भएको छ। के लाग्छ यहाँलाई?
विरोधीले आफ्ना कुरा राख्न पाउँछन्, तर धेरै नागरिकहरूको समर्थन बढ्दै गएको पनि तपाईँले जुम्लाकै सभा हेरेर पनि थाहा पाउनुभयो होला। मेची महाकाली अहिले राजाको पक्षमा पनि जनमत छ।
यो तपाईँहरूको मात्रै आन्दोलन हो कि यो दुर्गा प्रसाई पनि हिँडिराख्नु भएको?
यो समग्र हिन्दू सनातन राजा मान्ने सबै व्यक्तिहरूको, आम देशभक्त नागरिकहरूको, देशको भलो चिताउने 133 थरी नेपालीहरूको भलो चिताउनेहरूको हो।
तपाईँहरूको मुख्य एजेन्डा चाहिँ के हो?
मुख्य एजेन्डा त अब 40वटै बुँदा मुख्य हो, एउटा दुईवटा मात्र भन्ने कुरो भएन। मुख्य कुरो नेपालीलाई रोजरोटीको ग्यारेन्टी हुनु पर्यो, देश ऋणमा फसाउनु भएन, भ्रष्टाचार नहुनु पर्यो, राजासहितको शासकीय व्यवस्था हुनु पर्यो, अहिलेको व्यवस्था परिवर्तन हुनु पर्यो, सङ्घीयता खारेज हुनु पर्यो, सनातन हिन्दू राष्ट्र कायम हुनु पर्यो, नेपाली नागरिकले आफूले बचाएर लिएर आएका भाषा संस्कृति कलाको संरक्षण हुनु पर्यो, विधर्मीहरूको इसारामा देश चल्न भएन। यही हो।
हस् त, समय दिनुभएकोमा धन्यवाद।
मैले एकछिन रोकेँ। तपाईँले हिजो भिक्षुहरूले आन्दोलन गर्दाखेरि किन आन्दोलनमा गएको भन्दै हुन्थ्यो, आज तपाईँ धर्मगुरुले यसरी आन्दोलनमा आउँदा पनि यसले कस्तो अर्थ राख्छ भन्नुहोस् त?
होइन, भिक्षुहरू आन्दोलनमा किन गएको हामीले कहिले पनि भनेनौँ। बरु यो 12-14 वर्षमा भिक्षुहरू आन्दोलनमा किन नआएको भनेर चाहिँ हामीले सोध्छौँ। किनभने उहाँहरू निरपेक्षलाई समर्थन गरेर निरपेक्षवालाहरूको हो, निरपेक्षमा भिक्षु भएर निरपेक्षमा जान पाइँदैन।
निरपक्षमा आउँदा चाहिँ तपाईँलाई आपत्ति भयो होइन, भोलि तपाईँहरू पनि आउँदा उहाँहरूलाई आपत्ति होला नि,
होइन, यदि धार्मिक गुरु हो भने धर्मनिरपेक्ष, धर्म नमान्ने ग्रुपमा जान पाइँदैन। भिक्षु भएर धार्मिक गुरु भएर निरपेक्ष समूहमा हिँड्छ भने ऊ धार्मिक होइन,
उहाँको आस्थाको कुरा होला नि त होइन, उहाँको एउटा स्वतन्त्रताको कुरा आउँछ।
आस्थै हुँदैन। निरपेक्ष होइन, निरपेक्ष भनेको अपेक्षा नगर्नु हो, धर्मको अपेक्षा नगर्नु त आस्थै भएन नि। नास्तिकहरू मात्र निरपेक्षको पछि लाग्छन्, आस्तिकहरू लाग्दैनन्।
अब भोलिको तयारी कस्तो छ तपाईँहरूको?
भोलिको तयारी यही व्यापक छ, सबैतिर हो हल्ला भएको छ, जानकारी भएको छ, कतिको उपस्थिति हुन्छ अब 24 घन्टामा।
निषेधित क्षेत्र तोड्दै हुनुहुन्छ भन्ने हल्ला आएको छ।
अनि त्यो त अब के अरे राज्यले रोक्यो भने, काहीँ बाटामा हिँड्न दिएन भने, बहाना गर्यो भने तोड्ने कुरा हो। शान्तिपूर्ण रूपमा हाम्रो जनप्रदर्शन गर्न दिएको अवस्थामा तोडिँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। अब जाउँ ल।